मौसम पुरा यहाँहरू त मौसम जेठमा पनि पुस र माघ जस्तै झुसुरे लागेको छ। हामी थानकोट नाका कटेछौँ। आजको हाम्रो यात्रा बागलुङ के अरे काठे खोला गाउँपालिका पुग्ने प्लान छ। अहिले 6:30 बज्यो होइन भाइ? यात्राको क्रममा ओके, हामी चाहिँ चिया खान लागेका छौँ। हुलाके डाँडामा बाइक यात्राको साथी। फाइनली हामी मुगलिङ आइपुगेको छौँ। मुगलिङ बजार, मुगलिङ बजार आइपुगेको छौँ हामी चाहिँ फाइनली। अब एकछिनपछि हामी बिचमा हामी पदम चर्चमा बस्यौँ, त्यतिखेर पानी परेको हुनाले हामीले भिडियो बनाउन सकेनौँ, त्यसलाई क्षमा। लाग्यो हामी अब पोखरा, मुगलिङबाट हामी पोखरा लागेको छौँ। पोखराको सहर। 92 किलोमिटर छ पोखरा, तर बाटो पुरै उ छ अरे, बनाइरहेको छ अरे। कति किलोमिटर कति लाग्ने टाइम थाहा छैन। अहिले ठ्याक्क 10 बजे हामी यहाँबाट 10 बजे यहाँबाट हिँड्नेछौँ। मुगलिङको पुल, हामी पारी पुलमा जाँदैनौँ है, हामी यसैबाट गयौँ अरे।
पहिलाको
आउँदाखेरि एउटा फोटो खिचौँ ल त्यहाँ पारी पुलमा गएर। अहिले हामीलाई उहाँ गन्तव्य पुग्नु छ काठमाडौँका के अरे काठे खोला गाउँपालिका। हामी बेसी सहर जाने बाटो हो। अब चाहिँ हामी पोखरातिर लाग्यो। यो चाहिँ पोखराको हाइवे।
पोखराको हाइवेमा फेरि पाउडर धेरै छ।
पाउडर धेरै छ, पाउडर। उयो बाटो बेसी सहर जाने बाटो हो। टक्क भिर्की छ, त्यो चक्लेट काटेर बनाएको फराकिलो बाटो।
तर बाटो बनायो भने चाहिँ डेन्जर हुन्छ तर।
ए बाटो त खतरा हो नि, एक्सप्रेस। जति दुःख अहिले छ पोखरा पुग्नलाई, पछि त उडेर गइन्छ, गुडेर होइन। घाँस यही त हो नि।
अहिले हालत हाम्रो खत्तम छ, अहिले देखाउँला भिडियो फेरि होइन, हाम्रो हालत कस्तो छ भनेर।
गर्मी चाहिँ बब्बाले छ। दाइको बिहा रहेछ क्या।
म पहिला ऊ त पुरानो पुलबाटै हिँड्थेँ यार।
सेटै छ।
पोखरा प्रवेश गरियो, फाइनली पोखरा हामी प्रवेश गऱ्यौँ। फाइनली पोखरा आइपुग्यौँ हामी। अब भने हामी यहाँ एकछिन आराम गर्छौँ। सुन्दर नगरी पोखरामा प्रवेश गरिएको छ हाम्रो फाइनली। हामी फाइनली पोखरा आएका छौँ। अब भने हामी यहाँ खाना खान्छौँ, आराम गर्छौँ एकछिन, त्यसपछि बल्ल बल्ल हामी हाम्रो अर्को गन्तव्य काठेखोला गाउँपालिकातर्फ हामी लाग्छौँ। 7 घन्टाको यात्रासँगै हामी पोखरा आएका छौँ। बिफोर एन्ड आफ्टर देखाउँछौँ हामी होइन, बाइकको कन्डिसन पनि, हाम्रो कन्डिसन पनि बिफोर एन्ड आफ्टर देखाउँछौँ।
दाइको र बाइकको चाहिँ यता हेर्नु।
हालत खराब होइन। ए गाइस, विकासको अनुहार हेर, विकास हेर, विकास यहाँ।
तल तल
हो, यहाँ हाम्रो जुत्ता एकछिन पख, एकछिन राख ल, भर्खर कुदेर आएको छ बाइक, एकछिन बन्द गरिदियो, 15 मिनट जति बसौँ होइन, किनभने ठ्याक्कै इन्जिनमा हात नहालिहाल्नु। अनि फाइनली हामी पोखरा आइसकेका छौँ। बाइक हाम्रो हालत कस्तो छ।
जिरो यहाँबाट चाहिँ यता माथि सबै भत्काएर रहेछ यार यहाँ। राम्रो थियो त बाटो पहिला। जिरो चोक बागलुङ बस यता अगाडि बस।
फाइनल्ली खाना खाएपछि अब हामी लाग्दैछौँ गन्तव्यतिर। पोखरामा छौँ अहिले। अब हामी लाग्छौँ आफ्नो गन्तव्यतिर। पोखरा सहर, पोखरा सहर। विकास भाइ रेडी? Let's go.
हामी चाहिँ पोखराबाट हिँड्ने है अब।
हामी चाहिँ पोखराबाट हिँडेको छौँ बागलुङसम्मको लागि अहिलेलाई। बागलुङ बजाएपछि फेरि हामी त्यहाँबाट काठेखोला गाउँपालिका पुग्नेछौँ। अहिले चाहिँ बागलुङसम्मको लागि हाम्रो अब हामी चाहिँ हिँड्यौँ पोखराबाट खाना खाएर। दसौँसम्म त अरूसँग आइरहेको थियो भने 11मा त आफै राइड लिएर आइरहेको छ, बाइक लिएर। हो बिन्दावासी मन्दिर, बिन्दावासी मन्दिर देखाइदियो भाइ, बिन्दावासी मन्दिर मलाई थाहा छ कि।
मन्दिर चाहिँ माथि छ।
11औँचोटिमा म आफै राइड लिएर आएको छु। फाइनल्ली इच्छा पुरा भएको छ पोखरा आउने राइड लिएर होइन। अब अर्को भिडियो म पोखरा घुमेको भिडियो बनाउने छु त्यतिखेर। अहिलेलाई हामी बिच बिचमा बागलुङको बिच बिचमा हामी त बागलुङ पोखराको हाइवेमा जाँदैथ्यौँ। बाटो बिचमा भङ्गो के निर्माण कार्य भइरहेको रहेछ, बाटो बिर्सिएर के अरे भत्किएको रहेछ। त्यही कारण आर्मीले नभए खोल्दैन भन्ने कुरा भयो। अब हामी कसरी जाने भन्ने कुरामा हामी टेन्सन भइरहेको थियौँ। हाम्रो अगाडिको सरले चाहिँ मैले देखाएको छु बाटो तलबाट जाउँ भन्दै उहाँले हामीलाई गाइड गर्दै हुनुहुन्छ। अगाडि बसेर सर चाहिँ हुनुहुन्छ अगाडि, उहाँ चाहिँ उता जाँदै हुनुहुन्छ। उहाँलाई सरलाई हामीलाई thank you so much भन्न चाहन्छु, हेल्प गरिदिनु भएकोमा, हाम्रो गाइडलाई गाइड गरिदिनु भएकोमा। ओके, अब हामी चाहिँ बिस्तारै
हो, ट्र्याक्टर हिँड्ने बाटो रहेछ। बाटो चाहिँ एकदम खतम रहेछ। सबै ट्र्याक्टर हिँड्ने बाटो रहेछ यो। त्यहाँ चाहिँ कन्स्ट्रक्सन काम चलिरहेको छ, त्यही भएर त्यो उताबाट बाटो बन्द भएर हामी त्यता वारिवारीबाट आएर अनि पुल तरेर आएको उता पारिबाट।
चाहिँ अब बागलुङ पोखराको भाइरल रोडमा छौँ। यो हो भाइरल रोड। हामी काँडे आइपुग्यौँ होइन। हामी काँडे यहाँ झरेर हामी चाहिँ अस्ट्रेलियन क्याम्प यतातिर हुँदै देखा यता पाखतिर अस्ट्रेलियन क्याम्प हुँदै हामी मारुति हिमाल ट्रेक गएको थियौँ। म लिङ्क यो भिडियोमा हाल्नेछु, हेरिदिनु होला गएर है। मारुति ट्रेकको मैले लिङ्क हालिदिन्छु, हेरिदिनु होला।
अहिले चाहिँ यहाँ काँडेको मौसम चाहिँ पानी आउला आउला जस्तो भएछ।
काँडेतिर पानी आउला जस्तो छ। हेलो एभ्रिवान, हामी अहिले आइपुगेका छौँ नयाँ पुलमा। नयाँ पुल आउँदैछ।
थोरै अगाडि छ नयाँ।
हामी चाहिँ धौलागिरी प्रवेश गरेका छौँ, पर्वत जिल्ला।
पर्वत जिल्ला। यहाँबाट चाहिँ पर्वत जिल्ला सुरु भयो।
पर्वत हामी चाहिँ अब है साथीहरू। ओके, हामी आइपुगेका छौँ कुस्मा।
यहाँबाट
Welcome to Baglung.
Welcome to Baglung. यहाँबाट चाहिँ सिधै गइयो भने चाहिँ बेनी हुँदै मुक्तिनाथ मुस्ताङ पुगिन्छ। यताबाट जाने भने यहाँबाट चाहिँ पारी चाहिँ बागलुङ।
हामी मुस्ताङ जाँदैछौँ, हामी चाहिँ पारी जान्छौँ, हामी बागलुङ जान्छौँ।
बेनी मुक्तिनाथ बागलुङ
हामी चाहिँ बागलुङ जाँदैछौँ। हामी यताबाट चाहिँ
अघि कालिका मन्दिरको फोटो वहाँ नै राखेको छ।
welcome to Baglung guys, welcome to Baglung guys. हामी बागलुङमा छौँ, जाँदैछौँ। बागलुङको प्रवेशद्वार। हामी कालीगण्डकी तीरमा, कालीगण्डकी खोला बगिरहेको छ है। यो बाटो हुँदै जान्छ मुस्ताङ।
बागलुङको भाइरल लामो पुल चाहिँ यही है।
Yes yes, Baglung.
Baglung Kalika
ए कालिका मन्दिर फर्किने बेला म समयमा अहिलेलाई म हामी लाग्यौँ है। यहाँबाट
यहाँबाट चाहिँ बागलुङ बजार सुरु हुन्छ।
नपसिकन म जाँदै अँधेरोमा।
पार्क हो।
यतै बसेर चिया सिया खाऊँ। माथितिर चाहिँ फेरि पार्किङ गर्न दिँदैन। बागलुङ बजार ट्राफिक चोक चाहिँ यही हो। यतिर पनि ट्राफिक इन्जिनियर छ, सुटु।
बागलुङ बजारमा ट्राफिक चोक। बागलुङ बजार ट्राफिक चोक। विकास भाइ हाम्रो यात्राको साथी। विकास भाइ, आजको यात्रा कस्तो भयो त?
आजको यात्रा
अलिक बोल है, यहाँ सानो सुन्छ।
यात्रा ठिकै भयो, बाटो चाहिँ साह्रै नराम्रो रहेछ पोखरासम्मको। पोखराबाट यता चाहिँ रमाइलो भयो
है,
राम्रै आइयो भनौँ।
ओके। ए हामी चाहिँ बजार घुम्दैछौँ, बागलुङ बजार। विकास भाइ र म।
हामी चाहिँ बाघको शालिका चाहिँ यता छ, यहाँबाट चाहिँ सिधै गयो बाघको शालिका हुन्छ। बागलुङ बजारमा बाघको शालिका छ जतै छ। हो बागलुङ बजारमा बाघको शालिका यही हो।